सामाजिक संस्था हिलदारी साथै दार्जिलिङ नगरपालिकाको सहकार्यमा हिजो नगरपालिका वार्ड नम्बर 13 मा ठोस फोहोर व्यवस्थापन पूर्वाधारलाई सुदृढ बनाउन प्राविधिक पहलको सफलतापूर्वक सुरुवात गरेको छ, जसलाई पाइलटको रूपमा अघि बढाउँदै व्यापक रूपमा कार्यान्वयन गरिनेछ। कार्यक्रममा दार्जिलिङ नगरपालिकाका अध्यक्ष दिपेन ठकुरी, वार्ड नम्बर 13 का पार्षद, समाजका सदस्यहरू र स्थानीय बासिन्दाहरूको उपस्थिति रहेको थियो। कार्यक्रम अवधि नगरपालिका अध्यक्ष दिपेन ठकुरीले प्रतीकात्मक उद्घाटनको रूपमा घरेलु क्यूआर कोडहरू अनावरण गरे। साथै उक्त क्यूआर कोडहरू वार्डवासीहरूलाई हस्तान्तरण गरे। उक्त क्यूआर कोड फोहोरको निगरानी राख्न डिजिटल पहलको रूपमा चिन्हित गरिएको छ। यो पहलले दार्जिलिङलाई सफा र हरियाली राख्न मद्दत गर्नेछ। पहाडकी रानीको रूपमा यसको पहिचानलाई बलियो बनाउनेछ र स्थानीय र पर्यटक दुवैका लागि राम्रो अनुभव सुनिश्चित गर्नेछ भनी नगरपालिका अध्यक्ष दिपेन ठकुरीले आफ्नो सम्बोधन राखेका छन्।
आज हामी सम्पूर्ण दार्जिलिङका जनसाधारण र हाम्रो जनता माझमा यो सूचना गर्न चाहन्छौँ कि दार्जिलिङ म्युनिसिपालिटीले अब डिजिटलाइजेसनप्रति काम गरिरहेको छ र यसमा हिलदारीको सहयोग हामीसँग पर्यो र हिलदारीले हामीलाई सहयोग गर्नमा हामी सक्षम बन्यौँ। र अब दार्जिलिङ म्युनिसिपालिटी क्षेत्रमा हरेक फोहोर मैला हुने जग्गामा अब यस्तो क्यूआर कोड लाग्नेछ, हरेक हाउस होल्डमा क्यूआर कोड लाग्नेछ। र क्यूआर कोड लाग्न भन्नुको मतलब तपाईँहरूले यसलाई फेरि अर्कै नजरले नहेर्नुहोस्, यो खालि फोहोर मैलालाई नियन्त्रण गर्नको निम्ति हो र तपाईँहरूको फोहोर मैला कहाँ जाँदैछ, के जाँदैछ त्यसलाई बुझ्नको निम्ति हो। र यो चिजलाई अझै बुझाउनको निम्ति हाम्रो निर्मल साथी निर्मल बन्धुहरू तपाईँहरूसँग आएर तपाईँहरूसँग माझमा बसेर तपाईँहरूलाई सम्झाउनेछ। त्यो साथै हिलदारीका सबै संयोजकहरू उहाँहरू पनि आएर तपाईँहरूसँग बसेर तपाईँहरू माझमा बातचित गरेर यो बारेमा।
तो आज तो इवेंट बहुत अच्छा था, मतलब मैं thank you बोलूँगा वार्ड नंबर 13 का सारे कम्युनिटी मेंबर को, सारे समाज को, दार्जिलिङ म्यूनिसिपैलिटी को, चेयरमैन सर को, यहाँ का काउंसिलर्स को और यहाँ का जो लोकल समाज को। तो हम लोग आज क्यूआर कोड लॉन्च किया वार्ड नंबर 13 में एज ए पायलट फेज। अभी यही चीज़ इसके बाद इसका लर्निंग को लेके हम लोग इसको स्केल अप करेंगे throughout all the 32 wards। यही हमारा प्लान है। तो बहुत अच्छा रहा आज का प्रोग्राम।